भुल्ला छ कि रुघाखोकी भुल्ला छ। रुघाखोकी लागेबर यो खोक्का रहेछ, योका मुखबाट इस्याइ हैन, इति स्याउने भई थुकका छिटाहरू उनान बच्चाका उइमा एकदम वो श्वास धुवाँ जसो लै आउँछ। तब रुघाखोकी लागिबरी बच्चालाई कसो खोकी लागिरहेछ, यमा यहाँ फोटोमा लै दिइरहेछ, हेर होइन। नाकबाट पातलो सिगान बगन्छ, नाकबाट तरतर सिगान होइन। ठुला मान्छेहरूकालाई कसो अप्ठ्यारो हुन्छ र यी नुन नुना बच्चालाई तसो पातलो सिगान आएबर कति अप्ठ्यारो होलो। तब तमुले नलागन दिनाले खाए तमुले विचार गर्नु पर्यो सबै पहिले हो। रुघाखोकी, आफ्नो बच्चालाई सरसफाइमा ध्यान दिने होइन। रुघाखोकी सरुवा रोग हो। अनि आफ्नो वातावरण सरसफाइ गरेर राख्या, एकअर्कासित नजान दिने। अनि रुघाखोकी लागेको मान्छेहरूको नजिक बच्चाहरूलाई, आमाको बुवालाई, आफ्ना सासु ससुरालाई रुघाखोकी लागेर टाढा राख्या होइन। त्यसो तसो गर्नु पर्यो तमुले। ल बच्चालाई रुघाखोकी लाग्नुबाट बचाउनु पर्छ। छिटो छिटो सास, छिटो छिटो 60 हैलाई बढी हुन्छ, 60 वा 60 भन्दा माथि फेरेले बरे तुन खतराका लक्षण हुन्। रोग बढी होइग्यो, मेरो बच्चालाई खतरा होइग्यो भणिबर कहाँ ल्याउने? स्वास्थ्य संस्थामा डाक्टरहरू, अब सिस्टरहरू हुन्छन्, तहाँ ल्याउने। यिन लक्षणहरू देखिन बरे तुरुन्त अब धेरै छिटो छिटो सास 60 वा 60 भन्दा बढी फेरे। पहिले त यहाँमा घरेलु उपचार लै छन्। घरेलु उपचार गर्ने सबै पहिले सबै खुड नाक, कान, घाँटी तथा फोक्सोमा हुने सङ्क्रमणलाई श्वास प्रश्वास रोग भनिन्छ। नाकमा, कान, घाँटी र फोक्सोमा हुने, फोक्सोमा भएर श्वास श्वास गर्दै भए नाक, कान, घाँटीबाट कान बन्द भयो जसा हुनान होइन, नाकबाट सिकानकी तरतर आउँछ, घाँटी बस्ने तसो हुन्छ नि समस्या। अनि फोक्सोमा असर गरे बरोबर सास फेद्द खजिने उइकारे छिटो छिटो सास फेद्दा इसा यिन लक्षणहरू छन्, रोग भनिन्छ। यिनलाई नाक सङ्क्रमणलाई श्वास प्रश्वास रोग भनिन्छ। रुघाखोकी एउटा साधारण रोग हो। यसमा ज्वरो पनि आउनु सक्छ, नआउनु पनि सक्छ। यसका लागि औषधिको अवस्था पर्दैन। घरेलु उपचार गर्न महिला स्वास्थ्य स्वयंसेविका, सामुदायिक स्वास्थ्य स्वयंसेविकाकोले आमालाई सल्लाह दिनुपर्दछ र घरेलु उपचार गर्दा पनि निको नभएमा तुरुन्तै स्वास्थ्य संस्थामा लैजानु पर्दछ भन्ने। घरेलु उपचार नगरे बालबालिकालाई निरोगी निमोनिया हुन सक्दछ। पहिले त अनि स्वास्थ्य स्वयंसेविकालाई त्यो कहाँ लग्ने तिमीले? अब सानतिनो रुघाखोकी लागिरहे हम थाहा लाने, हम आफ्नो घर आएपछि सहयोग सरसल्लाह दिने भए होइन, ज्वानको पानी, मर्चोको पानी, हावाबाट बचाउने अनि विभिन्न फोहोरबाट बचाउने भन्ने हम सहयोग दिने भए, तमलाई सल्लाह दिने भए, तति गरेर बल्ल निको नभए तमले तुरुन्तै कहाँ लैजानु पर्यो? तर पहिले कहाँ लैजानु पर्यो? स्वयंसेविका कहाँ, मेरो बच्चालाई यसो रहेछ, के गरौँ भन्ने सल्लाह तमुले हम कहाँ ल्यायो भने हम भन्ने भए कि घरमा राख्ने, हावाहुरीबाट बचाउने, अनि जथाभावी चिल्लो सिल्लो नखाने होइन, निक्कर बस्ने, फोहोरबाट बचाउने भनिबरे हम सल्लाह दिने भए, हमरा सल्लाह दिए बापत तमले गरिबरे निको नभए कहाँ लैने? तुरुन्त स्वास्थ्य संस्थामा लैने भुल्ला छ यहाँमा। तब